नमस्कार सम्पूर्णमा नमस्कार। काठमाडौँमा आएको असोज 12 गतेको बाढीमा चाहिँ नख्खु खोलाले चाहिँ टहरा शुद्ध नै मान्छे बगाएको प्रत्यक्ष भिडियोहरू हामीले प्रस्तुत गरेका छौँ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तिनजना चाहिँ पहिला नै बगायो भन्ने कुराहरू पनि छ। पछि फेरि तिनजना बाँकी, एकजना महिला, एकजना पुरुष र एकजना बच्चा थियो। उहाँहरूलाई पनि हामीले प्रत्यक्ष बगाएको देख्न सक्छौँ। तपाईँले भिडियोमा हेर्नुहोस् है। साह्रै नै नराम्रो लाग्यो हाम्रो यो नेपालमा चाहिँ यो सरकार, नेपालको सरकारहरू, यो प्रहरी प्रशासनहरू के अरे त्यत्रो खबर गर्दा पनि वास्ता नगरेर आखिर उहाँहरूलाई बगाएर नै छाड्यो। त्यो भिडियो तपाईँहरूलाई हामीले प्रत्यक्ष देखाउँदैछौँ। प्रत्यक्ष नै बगाएको भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ। यो चाहिँ हामीले प्रत्यक्ष खिचेको भिडियो हेर्दैछौँ होइन। उहाँहरूलाई चाहिँ यत्रो बाढी आएको थाहै नपाइकन उहाँ चाहिँ फस्नु भएछ। तिनजना चाहिँ बगाइ नै सकेर बाँकी तिनजना चाहिँ छानामा बसिराख्नु भएको छ। एकजना बच्चा, एकजना महिला र एकजना पुरुष हुनुहुन्छ। उहाँलाई चाहिँ कसरी बचाउने भन्ने नै थाहा छैन। अब राज्यलाई नै थाहा छैन, कसलाई अरू कसलाई थाहा हो। हरेक ठाउँतिर फोन, प्रहरी चौकीतिर, नगरपालिकातिर, वडातिर फोन पुऱ्याइ गर्दा पनि कसैले वास्ता खोजी नभएपछि उहाँहरूको यो हरिबिजोग भइरहेछ। कस्तो बिजोग तरिकाले फस्यो भने टहरा टहरै बगाएर ल्याएर छ। अब यो टहरा हालेर चाहिँ बसिरहेको तराईका बासिन्दा चाहिँ जो तराईका हुनुहुन्छ उहाँ चाहिँ टहरा हालेर यहाँ बस्नुभएको रहेछ। उहाँलाई चाहिँ अब बाढीले एक्कासी सकेपछि साह्रै गाह्रो बनायो। मास्तिरबाट पनि एउटा टहरा बगाएर ल्याइरहेको थियो। उहाँहरूलाई पनि अब चाँडै नै उद्धार गर्न सकिएन भने बाँच्ने अवस्था गाह्रो गाह्रै छ। कसरी उद्धार गर्ने भन्ने नै एकदमै गाह्रो अवस्था परिरहेको छ। अब सरकारी निकायबाट कुनै पनि पहल भएको थाहा छैन। उहाँहरूले अब फोन गरिराख्ने भन्नुभएको छ। उहाँहरू त्यहाँ हेरेर चाहिँ थुप्रै हेरेर बस्नुभएको छ, तर के गर्ने कसो गर्ने भन्ने नै उहाँहरूले सोच्नु सक्नु भएको छैन। डोरीले कम्मरमा बाँधेर उहाँहरूले अब ताने भने हुन्थ्यो, हामीसँग लगाएर।
एकछिन पानीमा डुब्दा त मरिहाल्ने हुन्थे। पारिपट्टि भैँसेपाटीमा मन्त्री क्वार्टर, विभिन्न किसिमका मन्त्रीहरू बस्ने ठाउँ पारिपट्टि भैँसेपाटी, वारिपट्टि त्यत्रो बाढी आएर चाहिँ मान्छे बगाउँदा पनि सरकारी निकायलाई केही थाहा छैन। यस्तो छ नेपालको हालत। नेपालका प्रधानमन्त्री भने अमेरिकामा दुनियाँ नौटङ्की गरेर बसिराख्नु भएको छ, तर नेपालमा यस्तो विपत्ति पर्दा पनि कसैलाई वास्ता छैन। हेर्नु, लग्यो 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 लग्यो, हेर्दा हेर्दै आँखै अगाडि लग्यो। अब के गर्ने, केही गर्न सक्ने अवस्था नै भएन। यत्रो बेर कुर्दा पनि कसैले केही आइडिया भएन। प्रहरी प्रशासन, सरकारी निकाय, नगरपालिका, वडा कसैले केही वास्तै नगरेपछि उहाँहरूलाई आखिर लगिसारो नि। योभन्दा अगाडि 3 जना लगिसकेको हुनुहुन्थ्यो, बाँकी 3 जना थियो त्यो पनि लग्यो। अब प्रत्यक्ष भिडियो हेर्नु बाहेक उहाँहरूले के गर्ने खै? अब लाज हुनुपर्ने हो क्या हाम्रो सरकारी निकायहरूलाई, नेपालमा यस्तो हालत भएर पनि के भन्ने। ओहो हो हो हो, सकिएन केही।